जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, जगतका मालिक, परम धन्य परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, सबैमा, क्यामेरा पर्सन सरजुरहरू, म्युजिसियन सरजुरहरू लगायत सबैमा एकै समान शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका महान मालिक, सर्वशक्तिमान पिता हजुरलाई हृदयबाटै एकदमै धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला परमेश्वर पिताको लागि। परमेश्वरको महिमा भइरहेको छ। आज लगभग 10-12 जनाले गवाई भन्ने मौका पाउनुभयो। सबै गवाई यस्तो यस्तो सामर्थ्य गवाई परमात्माले प्रकट गर्नुभएको, ईश्वरद्वारा बनेका गवाई, यस्तो शक्तिशाली, यस्तो प्रेरणादायक परमेश्वरको गवाई त आज वचन खायौँ, अब ती गवाई सुन्यौँ, अझै धेरै धेरै सामर्थ्य सामर्थ्य गवाई परमेश्वरले अरू प्रकट गरेर दिइरहनु भएको छ, प्रकट गरिसक्नु भएको छ। आजबाट अझै बढ्ने मन, अझै उत्साहित हुने मन, अझै अन्य भाषा धेरै गर्ने मन, अझै ईश्वर परमात्मामा मन लगाइरहने मन परमेश्वरले प्रत्यक्ष रूपमा बनाइसक्नु भएको छ। आज गवाई सुन्यौँ, ठुल्ठुला काम अरू ठुल्ठुला गवाई बताउने योग्य परमेश्वरले बनाइसक्नुभयो। आज वचन खायौँ, आज वचन सुन्यौँ, अझै सामर्थ्य काम ईश्वर पिताले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा। परमेश्वरको वचन जीवित अनि क्रियाशील हुन्छ। यो वचन कुनै पनि दुई धारे तरबार भन्दा पनि अझै धारिलो हुन्छ। संसारमा बनाएको, मनुष्यले बनाएको हतियार भन्दा पनि छिट्टो काम गर्ने यो वचन जीवित छ, जिउँदो छ, क्रियाशील छ, यसले काम गर्छ। जसरी खाना खान्छौँ, खानाको काम अटोमेटिक हुन्छ, त्यसै गरी जब ईश्वर परमात्माको द्वारा वचन खान्छौँ, वचनको काम अटोमेटिक ईश्वर पिताले प्रकट गरिरहनु भएको छ, गरिसक्नु भएको छ। त्यसैले परमेश्वरमा छौँ, कस्तो निराशाको जीवन आज आशा दिनुभयो, कस्ता गवाई श्रीमानले छोडेर गइसक्नु भएको, अर्को लिएर बसिसक्नु भएको, तिमीहरू कोही चाहिँदैन भनेर छोडेर गएको, पितामा आए, आएको 7 दिनमै श्रीमान फर्केर, चाहिँदैन भन्ने मान्छे 7 दिनमै फर्केर परिवार सम्हालेर कामै नगर्ने मान्छे काम गर्ने योग्य ईश्वरले बनाउनु भयो। त्यो सबै बिगार्ने तत्त्वलाई परमेश्वरले त्यसका घरहरू जब ईश्वरको वचन खानुभयो, जब परमेश्वरमा मन लगाउनुभयो, त्यसले कहाँ कहाँ घर बनाएको थियो, कहाँ कहाँ गुण बनाएको थियो, वचन आयो, त्यसका गुण सर्वनाश भइसक्यो, नष्ट भइसक्यो। रोग बनाएर गुण घर बनाएको छ कि, ऋण लाएर घर बनाएको छ कि, तुच्छ जीवन पारेर घर बनाएको छ कि, दरिद्रता हालेर गुण बनाएको छ कि, सम्बन्ध खराब बनाएर गुण बनाएको छ कि, त्यसका गुणहरू, त्यसका घरहरू परमेश्वरको प्रभावशाली वचनले, परमेश्वरको आत्माबाट निस्केको जीवित शक्तिशाली वचनले नष्ट पारिसक्नुभयो। कहाँ, कुन क्षेत्रमा, कुन तरिकाले चुम्बकभन्दा पनि धेरै टाँसिएर बसेको छ, त्यसका सबै युक्तिहरूलाई परमेश्वरका स्वर्गका शक्तिशाली वचनले नष्ट पारिसक्नुभयो। अब कति बेला होला, कसरी होला, यो चिन्ता गर्नु परेन। अब हाम्रो चिन्ता कसले गर्नु भएको छ? सर्वशक्तिमान पिता परमेश्वरले गर्नु भएको छ भन्ने प्रमाण निर्दोषको न्यायकोबाट आउँछ? ईश्वरबाट आउँछ, परमेश्वरबाट आउँछ। ईश्वरमा जुट्छौँ, न्याय प्रकट हुन्छ। अन्यायका, अत्याचारका जुवाहरू, अत्याचारका बन्धनहरू, अत्याचारका चङ्गुलहरूलाई शक्तिशाली ईश्वरका न्यायको वचनबाट परमेश्वरले न्याय प्रकट गरिसक्नु भएको छ। तपाईँलाई संसारको अदालतबाट, संसारको न्यायालयबाट नपाएको न्याय वचनबाट अहिले सुन्नु भने अहिले न्यायको काम ईश्वरले प्रकट गरिसक्नुभयो। श्रीमान तपाईँको, तर अधिकार अर्को, सम्पत्ति तपाईँको, अधिकार अर्कोको, सन्तान तपाईँको, अधिकार अरूको, कारोबार आफ्नो, अधिकार अर्कोको थियो हिजोको दिनमा। आज तपाईँको श्रीमान तपाईँकै, तपाईँको कारोबार तपाईँकै, बिगार्ने तत्त्वलाई ईश्वरले नष्ट पारिसक्नुभयो। परमेश्वरले स्वर्गका कामहरू प्रकट गरिसक्नुभयो। परमेश्वर वचन दिँदा दिँदै, यो वचन ईश्वरको सोच हो। वचन लिनु भनेको ईश्वरको सोच लिनु, वचन लिनु भनेको ईश्वरबाट गवाई लिनु, वचन सुन्नु भनेको राम्रो खबर सुन्नु, राम्रो समाचार सुन्नु। विश्वासी मन यस्तो हुन्छ, नराम्रो खबर आउँदा पनि त्यो मन खलबलिँदैन, त्यसलाई विश्वासको मन भनिन्छ। हिजो मलाई एउटा फोन आयो, कता स्याङ्जातिरबाट फोन आएको थियो। अलिकति नानीमा के समस्या आएछ, हातखुट्टा सर्लक्क छोडिहाल्नुभयो, गनगन गर्न सुरु गरिहाल्नुभयो, मन खराब गर्न सुरु गरिहाल्नुभयो। त्यो ईश्वरबाट आएको मन होइन। परिस्थिति जस्तो सुकै होस्, त्यसले हाम्रो मनलाई हाबी गर्नै सक्दैन। त्यो त पैताला मुनिको धुलो हो। परमेश्वरले मलाई माथि राख्नुभएको छ, केही होइन यो समस्या। सर्लक्क पैताला मुनि त्यसलाई राखेर ईश्वरमा मन बढाउनुहुन्छ। नराम्रो खबर सुन्दा पनि तपाईँको मन परिवर्तन भएन भने तपाईँ सच्चा ईश्वरको सन्तान हुनुहुन्छ। नराम्रो हालत आउँदा पनि, नराम्रा निन्दाहरू, रुकावटहरू आउँदा पनि, नराम्रा कुराहरू आउँदा पनि तपाईँको मन विचलित भएन भने, तपाईँको मन डगमग भएन भने, नराम्रा कुरा आँखाले देख्दा पनि मन खराब भएन भने जान्नुहोस्, तपाईँ ईश्वरको सच्चा सन्तान हुनुहुन्छ, पक्का ईश्वर परमात्माको सन्तान हुनुहुन्छ, परमेश्वरको वचनबाट भिजेको सन्तान हुनुहुन्छ। जसरी भिजेको कपडालाई हावाले उडाउन सक्दैन, तर सुक्खा कपडालाई सानो हावाले पनि उडाइदिन्छ, त्यस्तै सुक्खा भएको हृदयलाई सानो समस्याले पनि उडाइदिन्छ, तर वचनले भिजेको हृदय छ भने समस्याले उडाउन सक्दैन। त्यो हावाको कारण, त्यो समस्याको कारण झन बलियो, झन मजबुत, झन दरिलो, झन बलियो परमेश्वरले बढाउँदै लानुहुन्छ। त्यसैले अलिकति रोग आयो, मन खस्रक्क भइहाल्यो। अलिकति नराम्रो समस्या आयो, मन खस्रक्क भइहाल्यो। अलिकति समस्या आयो, मन खराब भइहाल्यो। यो त संसारको र हामीमा के फरक भएर? परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई समस्याको दासी बन्नलाई दासत्वको आत्मा दिएको छैन, मैले तिमीलाई समस्यालाई जितेर खडा हुने सामर्थ्य आत्मा दिएको छु। या आत्माको कामहरूलाई, या आत्माको गुणहरूलाई, या आत्माबाट आउने प्रेरणाहरूलाई जीवनमा प्रयोग गरेर हेर, आफ्नो जीवनमा लागू गरेर हेर, प्रयोग गरेर हेर। रोग लाग्यो, धन्यवाद ईश्वर, तपाईँले पहिल्यैबाट यो रोगभन्दा पनि रोगबाट उठाउनलाई ठुलो योजना राख्नु भएको छ। धन्यवाद पिता, त्यो योजना प्रकट गरिसक्नुभयो, म निको भइसकेँ। ऋण लाग्यो, मेरा गुरु येशू मसीह गरिब हुनुभयो ताकि म धनी भौँ भनेर, म धनी पिताको सन्तान, म धनी भइसकेँ बोल्नुभयो, धन प्रकट भइसक्यो। ऋणलाई चुक्ता गर्ने बाटो ईश्वर बनिसक्नुभयो। परिवारमा खराबी कुराहरू आयो, सम्बन्धमा कुनै किराहरू पस्यो, परमात्मा जीवनका सबै रोगलाई हटाउँछु भन्नुभएको छ। यो सम्बन्धको रोगको किरालाई पनि हटाउनलाई तपाईँले के इन्तजाम गर्नुभएको छ, के तयार पार्नु भएको छ? तयारी पारेको महान योजना धन्य पिता प्रकट भइसक्यो बोल्नुभयो, प्रकट ईश्वरले गरिसक्नुभयो। अब पुरपुरो ठोकाएर, अब मन खराब गरेर, अब कहाँ जाने, कसलाई सुनाउने, कसलाई भन्ने भनेर झन् त्यो कुरालाई बढाउन नलाग्नु कि ईश्वरमा मन दिनुहुन्छ, परमेश्वरले पहाड जस्तोलाई पनि मैदान बनाएर टेकेर ईश्वरको महिमा देख्ने योग्य बनाइसक्नुभयो, बनाइरहनुभयो। ईश्वरमा त हरेक कुरा छ, छ र त ईश्वरले छ आऊ भन्नुभएको। ईश्वरले बोलेको कुरा त सच कुरा, सत्य कुरा। त्यसैले त सत्यको काम भएको छ। असत्यको राज्य भत्किएको छ, नष्ट भएको छ। असत्यको राज्यमा आगो लागेको छ। सतको राज्यमा परमेश्वरले अरू पिल्लर खडा गरेर कहिले नढल्ने सामर्थ्य प्रकट गर्नुभएको छ। यस्तो शक्तिको महाराजा, यस्तो महिमाको महान राजा हामीसँग हुनुहुन्छ। हाम्रो न्यायको लागि हर समय खडा हुनुहुन्छ। हाम्रो लागि सही वकालत गरिरहनु भएको छ। परमेश्वरलाई न्यायाधीश बनाउनु, परमेश्वरलाई वकिल बनाउनु, परमेश्वरलाई सबै क्षेत्रको एकदमै मनको सिंहासनमा परमेश्वरलाई राख्नु। मनको सिंहासनमा शैतानलाई राख्नुभयो, समस्यालाई राख्नुभयो, उसैले चलाइदिन्छ, सबैतिर खराबी। तर मनको सिंहासनमा, मनको दरबारमा, मनको राज्यमा ईश्वरलाई राख्नु। ईश्वरले राज्य गरेको क्षणभरमै, आँखाको निमेकमै परमेश्वरले सच्याउने, बढाउने, उठाउने सामर्थ्य काम परमेश्वरले प्रकट गरिरहनु भएको छ, भइरहेको छ। कहाँ जाने, के गर्ने? परमेश्वर भन्नुहुन्छ, तिम्रो आफ्नै समझको सहारा नलेऊ, तिम्रो आफ्नै बुद्धिको सहारा नलेऊ, तिम्रो आफ्नो समझ शक्तिको भरोसा नगर, तर सम्पूर्ण मनले, सम्पूर्ण हृदयले यहोवा तिम्रो परमेश्वरमा विश्वास राख। तिम्रो समझले भ्याउन नसकेका काम मेरो समझले भ्याएर तिमीले भेट्न नसकेको आशिष, पाउन नसकेको खुसी पवित्र आत्माले खोजी खोजी, गहिराईबाट खोजी खोजी निकालेर तिम्रो अगाडि प्रकट भइसकेको छ। तिम्रो समझले सोच्न नसकेको कुरा मेरो समझले सक्छ। तिम्रो बुद्धिले नभ्याएको कुरा मेरो बुद्धिलाई प्रयोग गर, मेरो बुद्धिबाट प्रकट हुन्छ। जसरी मोसाको समयमा एकजन मोसाले 40 लाख इजरायली वरिपरि गनगन गरेर बस्नु भएको छ, त मोसाले ईश्वरको बुद्धिलाई प्रयोग गर्नुभयो। तब परमेश्वरलाई सोध्नुभयो, ईश्वरले तरिका सिकाउनुभयो, परमात्मा यो समस्याबाट उत्रिने तरिका के हो त? तपाईँले राख्नु त भएको छ, वरिपरि सबले गनगन गरेको छ, अगाडि जाउँ बाटो छैन, कहीँ पनि बाटो छैन, के गरौँ भन्दा ईश्वर परमात्माले वचन दिनुभयो, जो समस्या अहिले देखेको छौ, आज देखेको छौ, त्यो कहिल्यै देख्न पर्दैन, तिमीले खोजेर पनि भेट्ने छैनौ। तिम्रो हातमा भएको लट्ठीलाई अगाडि बढाऊ। त्यति बेला लट्ठीमा तागत थियो, त्यहाँभन्दा पनि भाग्यमानी हामी, हामीसँग त सँगै परमेश्वरको शक्ति छ। आत्मामै ईश्वरले शक्ति भरिएको आत्मा दिनुभएको छ। लट्ठी हराउँदा शक्ति हराउँछ, तर हामीबाट आत्मा कहिले हराउँदैन। तपाईँले छोड्नुहोला, तपाईँले त्याग्नुहोला, तपाईँ हराउनुहोला, तर ईश्वरको आत्मा कहिले हराउँदैन। परमेश्वरले यस्तो शक्तिको आत्माले अभिषेक गर्नुभएको छ। अब यो आत्मा पाएका छौँ। अब यो आत्माको कामहरू, आत्माका कार्यहरू, परमेश्वरलाई धन्यवाद। जसरी एउटा बच्चा गर्भमा निर्माण हुन्छ, त्यस्तै हाम्रो कानमा ईश्वरको वचन निर्माण हुन्छ। कानद्वारा। कान के हो त? जसरी गर्भ बच्चाको एउटा जीवनको सुरुवात हो भने हाम्रो कान स्वर्गको सुरुवात हो। यो कानले सही कुरा सुन्छौँ, कानमा सही कुरा राख्छौँ, सही वचनलाई राख्छौँ। जुन कुरा आदरको योग्य छ, जुन कुरा कृपाको योग्य छ, जुन कुरा लाभदायक छ, जुन कुरा फाइदाको छ, जुन कुराले मन बढाउँछ, त्यो कुरामा लागिरहो भनेर पावलले पनि बताउनु भएको छ। त्यसै गरी परमात्मा भन्नुहुन्छ, जुन कुराले मन बढ्छ, जुन कुराले मन उठ्छ, त्यो कुरामा लागिरहो, बढिरहो। अरू लाग्नेवाला काम त मैले प्रकट गरेर दिइहाल्छु, देखाइहाल्छु। मसँग खोज, मसँग माग। त्यस्तो समस्या छैन, तिमीलाई जित्न सक्ने कुनै समस्या नै छैन। तिमी आफ्नो समझलाई प्रयोग गर्यौ भने त्यो ठुलो लाग्ने हो, तर सम्पूर्ण मनले मलाई भरोसा गर्यौ भने तिमीलाई गाडा लागेको समस्या मैले टाढा बनाइसके बच्चा, मैले नष्ट पारिसके सन्तान, मैले स्वर्गका धार्मिक काम तिम्रो अगाडि प्रकट गरिसके बच्चा, मैले तिमीलाई आमाको गर्भमा रच्नुभन्दा पनि पहिले चिनिसकेको छु, पहिले चुनिसकेको छु। हिजोको परिस्थितिबाट त बचाएर जोगाएर ल्याएँ भने मेरै काखमा छौ, मेरै हातमा छौ, मैले गिर्न दिन्छु र? मैले नष्ट हुन दिन्छु र? मैले लत्रिन दिन्छु र? मैले तिम्रो जीवन खराब हुन दिन्छु र? तिमीले चिन्ता नगर, तिमी मन खराब नगर, किनकि तिम्रो लागि तिमीलाई सुइच्छा दिनलाई, राम्रा इच्छा दिनलाई, राम्रा कुरा सुन्नलाई, राम्रो बोली बोल्नलाई प्रेरणाहरू पनि मैले दिइरहेको छु। त्यस्ता सामर्थ्य काम मैले तिमी भित्र भएर गरिरहेको छु। तिम्रा रोग च्वाट्टै निको पार्नलाई मैले निको पार्ने वचन बोलिसकेको छु। यो वचन आयो, चङ्गाई आयो। वचन आयो, धन आयो। वचन आयो, स्वर्ग आयो। वचन आयो, मनमा शान्ति आयो। वचन आयो, धैर्यता आयो। वचन आयो, प्रेम आयो। वचन आयो, सत्यता आयो। वचनमा यस्तो पोषण छ, यस्तो तागत छ, यस्तो हिम्मत छ। त्यसैले गुरुले भन्नुभएको छ, मानिस रोटीले मात्रै नै, तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। हरेक भनेपछि कसको वचनले? ईश्वरको वचनले। वचन संसारबाट पनि आउँछ, डाक्टरबाट आउन नि सक्छ, तपाईँको मम्मी बुवाबाट आउन नि सक्छ, मिल्ने इष्टमित्रबाट पनि आउन सक्छ, मिल्ने साथीबाट पनि आउन सक्छ, तपाईँको दाजुभाइबाट आउन नि सक्छ, बोसबाट आउन नि सक्छ, श्रीमानबाट आउन नि सक्छ, श्रीमतीबाट आउन नि सक्छ। तर नकारात्मक शब्द जोबाट आए पनि सर्लक्क पैताला मुनि पार्नु, सकारात्मक वचन दुश्मनबाट आए पनि प्रेरणा लिनु, मन उठाउनु, विश्वासमा बलियो, विश्वासमा बढ्दै जानु। सही वचन आछ, दुश्मनै लागे पनि दुश्मनको नजरले नहेर्नु। हरेकलाई प्रेम गर्ने आत्मा ईश्वरले दिनुभएको छ। जति अरूको भलो चिताउनुहुन्छ त्यति तपाईँलाई मनमा आराम हुन्छ।
जति अरूको नराम्रा नकारात्मक टीका टिप्पणी मनमा सजाएर राख्नुहुन्छ, त्यति तपाईँ दुर्गन्धित हुनुहुन्छ, त्यति तपाईँलाई अशान्ति हुन्छ। जति राम्रा राम्रा सोचहरूलाई हृदयमा सम्प्रेषण गर्नुहुन्छ, त्यति ईश्वरीय शान्तिले राज्य गरेको हुन्छ, ईश्वरीय शान्तिले बास गरेको हुन्छ। मनुष्यमा भएका नराम्रा नकारात्मक कुरा, कमी कमजोरीलाई हृदयमा, सोचमा, आँखामा, विचारमा, बोलीमा सजाएर राख्नुहुन्छ। दुःख खोज्न टाढा जानु पर्दैन, यही चिजले परिपुक्त हुन्छ। तर सही कुरा एउटा त राम्रो कुरा छ नि, एउटा त राम्रो पक्ष छ नि। नराम्रो लागेको छ भने परमेश्वरलाई मागिहाल्नु, परमात्मा फलानुद्वारा मलाई उत्साहित गराउनु, उहाँलाई राम्रो देख्ने नजर दिनु, उहाँको लागि राम्रो सोच्ने सोच दिनु। जस्तो तपाईँले सोच्नु भएको छ त्यस्तै मलाई पनि सोच दिइसक्नुभयो, धन्यवाद पिता भइसक्यो बोल्नुभयो। तब नकारात्मक राज्य नष्ट भयो, सकारात्मक राज्य ईश्वरले दिन प्रतिदिन खडा गरिसक्नुभयो। त्यसैले परमात्माले हर समय तपाईँ हामीलाई भन्नुभएको छ, मेरो सन्तान मसँग आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। मेरा धर्मीजन विश्वासद्वारा बाँच्नेछन्, धर्म परिवर्तन गरेर बाँच्नेछन् नै, श्रृङ्गार बदलेर बाँच्नेछन् नै, पानीमा डुबेर बाँच्नेछन् नै, कोही संसारको संस्कार बदलेर बाँच्ने नै। मेरा सन्तान विश्वासद्वारा, मेरा धर्मीजन विश्वासद्वारा बाँच्नेछन्। विश्वास कोबाट आउँछ? ईश्वरबाट आउँछ, परमात्माबाट आउँछ। जे सुन्छौँ विश्वास आउँछ। अहिले ईश्वरको सुनेका छौँ, ईश्वरको विश्वास आउँछ। नकारात्मक पनि विश्वास छ, सकारात्मक पनि विश्वास छ। नराम्रो कुरा सुन्छौँ, नराम्रो विश्वास आउँछ। राम्रो कुरा सुन्छौँ, राम्रो विश्वास आउँछ। तर राम्रो विश्वास आउन के गर्नु पर्यो? ईश्वरमा जोडिनु पर्यो। नराम्रो विश्वास आउन के गर्नु पर्यो? संसारका हालतलाई कोट्याएर गनगन गर्नु पर्यो। संसारतिर लागेर दुःख हुन्छ, ईश्वरतिर लागेर सुख हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ। त्यसैले स्वर्गको चिज, स्वर्गका वचन, स्वर्गको शक्ति, स्वर्गको महानता, स्वर्गको महिमा हाम्रो पक्षमा छ भने हाम्रो विरोध गर्ने को हुन्छ र? परमेश्वर हाम्रो लागि हुनुहुन्छ भने तपाईँको बिगार्ने कोही हुनै सक्दैन। यसले कुरा काट्यो, त्यसले कुरा काट्यो, यसले बिगार्यो, त्यसले बिगार्यो, त्यो केलाई केलाई लिनु पर्दैन। त्यो सब चिजको न्याय गर्ने परमेश्वर सँगै हुनुहुन्छ। किनकि यो ईश्वरको महिमा, यो युद्ध रगत मासुको होइन, आत्माहरूको विरुद्धमा भएका षड्यन्त्रहरूको विरुद्धमा ईश्वरीय शक्तिको सामर्थ्य के हुन्छ? जहाँ दुर्बलता छ त्यहाँ ईश्वरको शक्ति सिद्ध हुन्छ। दुर्बलता छ भने जान्नु, रोग छ भने जान्नु, ईश्वरको शक्ति सिद्ध भयो, गवाही मिल्यो, विश्वास बढ्यो, उता ईश्वरको नजरमा सही भइयो, उता आनन्द बढ्यो, उता हालतलाई जित्न सकियो। जहाँ दुर्बलता छ, जहाँ कमजोरी छ, त्यहाँ ईश्वरको शक्ति सिद्ध भइसक्यो। त दुर्बलता छ भने मन खराब गर्नु पर्दैन। यो ईश्वरको शक्ति सिद्ध हुनलाई, परमेश्वरको महिमा प्रकट हुनलाई, परमेश्वरको काम प्रकट हुनलाई, परमेश्वरको राज्य हुनलाई, परमेश्वरको धार्मिकता प्रकट हुनलाई, परमेश्वर म छु है भनेर ईश्वरीय प्रमाण पाउनलाई हो। यो त केही होइन, ईश्वर देखाउनु, तपाईँको महिमा देखाउनु पिता, तपाईँमा चलाउनु पिता, हजुरमा बढाउनु परमेश्वर, हजुरको देखाउनु पिता। संसारको आँखाले देखेको कुरा सत्य होइन, सत्य मानेर नलिनु। रोग छ भने त्यो सत्य होइन, त्यो संसारको आँखाले देखेको। आत्माको आँखाले परमेश्वर धन्यवाद, म चट्टै निको भइसकेँ, आत्माको आँखाले हेर्न सुरु गरिहाल्नु। यो बाहिरी आँखाले जो देख्छ त्यो सत्य होइन, यो भित्री आत्माले देख्छ। यो बाहिरी आँखाले नदेख्दा पनि भित्री आत्माले देखिसक्यो, तपाईँ निरोगी स्वस्थ परमेश्वरले पारिसक्नुभयो। हर क्षेत्रमा स्वस्थ, आर्थिक क्षेत्रमा स्वस्थ, सम्बन्धमा स्वस्थ, सोचलाई स्वस्थ। शरीर दुख्नु मात्रै रोग होइन, मनको पनि रोग थिए, सोच पनि बिरामी थिए हिजो, नजर पनि बिरामी थिए, बोली पनि बिरामी थिए, सबै चिजमा बिमारीहरू लागेको थियो। तर आज सबै चिजमा ईश्वरको राज्य छ, त्यसका कामहरू त खोजेर पनि भेट्नुहुन्न। परमेश्वरले धेरै टाढा दूर नष्ट पारिसक्नुभयो। मुटुको रोग छ, केही होइन, मुटु बनाउने ईश्वरले मुटुका रोगलाई नष्ट पारिसक्नुभयो। तपाईँको डाइभोर्सको प्रक्रियामा हुनुहुन्छ, डिभोर्स नदेख्नु, मेलमिलापको पत्र देख्नु। वाकईमा त्यस्तै बनाउनु भएनछ भने आएर गवाई बताउनुहुन्छ। परमेश्वरले त्यो बनाइसक्नुभयो, परमेश्वरले मिलाप पत्र दिनुभएको। कोही तपाईँको जीवनबाट टाढा हुनुभएको छ भने यतिसम्म सहयात्रा गर्नलाई लायक हुनुहुँदो रहेछ, यहाँभन्दा पछिको लागि लायक होइन रहेछ, मलाई असर गर्ने तत्त्व रहेछ। त्यसैले धन्यवाद पिता, असर गर्ने तत्त्वलाई तर्काइदिनु भयो। पुरानो हट्यो, पुरानो गयो। परमेश्वर नयाँ कुलकुलाउँदो पालुवा जस्ता तपाईँको सामर्थ्यले ओतप्रोत बनाएर राखिसक्नुभयो। परमेश्वर धन्यवाद। कसैले धोका दिएको छ भने मेरो ईश्वरले कहिले त्याग्नुहुन्न, मेरो पिताले कहिले छोड्नुहुन्न। मेरो ईश्वरको कृपा दृष्टि मेरो जीवनमा प्रकट भइसक्यो। धन्यवाद पिता बोल्नु भइसक्यो। ईश्वरले त्याग्नुहुन्न, परमेश्वरले छोड्नुहुन्न। उहाँसँग प्रगाढ सम्बन्धको घर बनाउनु, मानिससँग प्रगाढ सम्बन्धको घर बनाउनु भयो भने एक दिन ढल्छ त्यो घर। मानिस मनले नछोडे नि एक दिन ज्यानले छोडेर जान्छ। मानिसको टुङ्गो छैन, तर टुङ्गो अनन्तसम्म रहने ईश्वर हुनुहुन्छ। उहाँसँग विश्वासको घर बनाउनु, उहाँसँग महिमाको घर बनाउनु। कोहीबाट अत्याचार भएको छ भने परमेश्वर उहाँद्वारै तपाईँले न्याय प्रकट गर्नु, उहाँद्वारै तपाईँको सुख दिनु, शान्ति दिनु। कसैले धेरै रुवाएको छ भने परमेश्वर उहाँद्वारा जति म खुसी कोहीद्वारा छैन, धन्य पिता भइसक्यो बोल्नु। छोराबाट रुनु भएको छ भने तपाईँको छोराकै कारणले तपाईँको शिर उच्च हुने काम भएनछ भने त्यति बेला भन्नु, प्र्याक्टिकल गर्नु। छोरीबाट पीडित हुनुहुन्छ भने छोरीबाटै तपाईँको शिर उच्च हुने गर्व गर्ने कारण ईश्वर पिताले बनाइसक्नु भएको छ। कुलतमा हुनुहुन्छ भने कुलतको नजरले नहेर्नु, वचन खानुभएको छ, वचनको लतमा हुनुहुन्छ। कुलतलाई छोडेर सत्यताको लतमा ईश्वरले ल्याइसक्नुभयो। रक्सी पिएको होइन, जुस पिउनु भएको, दुध पिउनु भएको, तागतिलो चिज लिनुभएको, नराम्रो कुरा बोल्नुभयो, जोबाट बोले पनि नराम्रो चिज त म होइन, मेरो पिताबाट जो चिज हो त्यो चाहिँ म हो। मेरो पिताले तिमी पवित्र छौ, तिमी निर्दोष छौ, तिमी शक्तिशाली छौ, तिमी भाग्यशाली छौ भन्नुभएको छ, हो त्यो चाहिँ म हो। तुच्छ पारेर बोलेको सराप गाली मेरो लागि होइन, सराप मेरो लागि होइन, ईश्वरको वचन मेरो लागि, पिताको शक्ति मेरो लागि, पिताको महिमा मेरो लागि। धन्यवाद पिता भइसक्यो। परमेश्वरमा बोल्नु, परमेश्वरमा आनन्द गर्नु। तब सबै क्षेत्रमा अन्य भाषा धेरै गर्नु। अन्य भाषा जति धेरै गर्नुहुन्छ त्यति तपाईँ आत्माको चाल चल्न सक्नुहुन्छ। जति अन्य भाषा कम गर्नुहुन्छ बोझ चाहिँ आफूमाथि थुपारेर बसेको जस्तो हुन्छ। अन्य भाषा जति धेरै गर्नुहुन्छ परमेश्वरको शीतलता शान्तिमा राज्यमा परमेश्वरले बढाउँदै बढाउँदै ल्याउनु भएको हुन्छ। त्यसैले अन्य भाषा जति धेरै गर्नुहुन्छ त्यति ईश्वरीय कामहरू तपाईँले टकटक बुझ्न पाउनुहुन्छ।
तपाईँको पछाडि कसैले गरेका षड्यन्त्रहरूलाई तपाईँको अगाडि आउनुभन्दा पहिल्यै अन्य भाषा गर्दा गर्दै स्वर्गदूतले डिस्ट्रोय गरिदिएको हुन्छ, नष्ट पारेको हुन्छ, भत्काइसकेको हुन्छ। तपाईँको परिवार बिगार्न, घर बिगार्न, मन बिगार्न, सोच बिगार्न, शरीर बिगार्न, आर्थिक क्षेत्र बिगार्न, सफलता बिगार्नलाई गरेका सबै षड्यन्त्रहरू तपाईँको अगाडि आउनभन्दा पहिल्यै परमेश्वरले स्वर्गदूतले कुटी कुटी धुलोपिठो पारेर नष्ट पारिसकेको हुन्छ। हजुरको अगाडि त्यो समस्याको राज्य हुनै सक्दैन। अन्य भाषामा धेरै तागत छ, गर्न नछोड्नु। गर्दा झ्याउ लाग्यो झन् गर्नु, गर्दै जानु। अन्य भाषा गर्दा नकारात्मक सोच आयो भनेर नछोड्नु। नकारात्मक सोच भनेको अन्य भाषा गर्दा गर्दै त्यो सोच काटिँदैछ भनेर देखिएको कुरा हो। त्यो एकछिन देखिन्छ, देखिएको किन त मेटिनलाई, नष्ट हुनलाई, तर्किनलाई, भाग्नलाई। देखियो किन, देखिन्छ किन? मेटिनलाई। त्यसैले अन्य भाषा गर्दा हाइ हाइ आयो, आँसु आयो, झ्याउ लाग्यो, बोरिङ जस्तो भयो, झन् दिमागमा अनगिन्ती किचडहरू आयो भने जान्नु त्यो सबै किचडहरूले राज्य गरेको थियो। अन्य भाषा गरेपछि त्यो सबै च्वाट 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 गर्दा गर्दै तपाईँको जीवनबाट परमेश्वरले धेरै टाढा भगाइसक्नुभयो, नष्ट पारिसक्नुभयो। त्यो आयो भनेर गनगन नगर्नु, पितामा लागिरहनु, परमेश्वरमा बढिरहनु, परमेश्वरमा आनन्द गरिरहनु, परमेश्वरको धैर्यतालाई धारण गरिरहनु। परमेश्वरलाई धन्यवाद। अझै सामर्थ्य काम ईश्वरले प्रकट गरिसक्नुभयो। वचन त धेरै गर्न मन लाग्छ, तर समय छ हैन। त्यसैले जो प्राप्त छ त्यो पर्याप्त छ। अहिले जो सुन्नुभयो परमेश्वरलाई धन्यवाद। पिताको द्वारा शक्तिशाली कामहरू प्रकट भइसक्यो। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सर आउनुभयो, मलाई डर लाग्यो फेरि, किनकि टाइम यस्तो भन्नुहुन्छ भनेर। परमात्मालाई धन्यवाद। त परमेश्वरको योजना होइन, सबैजनाले एकदमै शिरमाथि गर्नु, मन ठुलो गर्नु, मन दरिलो गर्नु, आफ्नो ब्यागलाई सुरक्षित राख्नु, अनि नानी बाबुलाई पनि सिकाउनु ईश्वरसँग बोल भनेर, बोल्दाको फाइदाहरू प्रतिफलहरू पनि सिकाउनु। अनि सबैजनाले आँखा बन्द गर्दा समस्यामा हुनुहुन्थ्यो भने आँखा खोल्दाखेरि समाधानमा हुने योग्य ईश्वरले बनाइसक्नुभयो। सबैजनाले शिर उच्च पार्नु, बाहिरी नजरलाई मनबाट आउँछ बन्द गर्नु, आउँदैन नगर्दा पनि फरक पर्दैन, जस्तो मनमा आउँछ त्यस्तै गर्नु भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। धन्यवाद परमेश्वर पिता, म यो समय हजुरसँग अन्य भाषा भएर कुराकानी गरिरहेको छु। परमेश्वर पिता, यसै अन्य भाषाको समय, प्रेरणा, शक्ति, इनर्जी पनि दिइसक्नुभयो। परमात्मा, अन्य भाषा गर्दा के के फाइदा छ, हजुर आफैले मेरो जीवनमा स्वर्गका फाइदाहरू प्रत्यक्ष रूपमा यसै समय प्रकट गरेर दिइसक्नुभयो। आमेन।